नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतीय प्रधानमन्त्रीले ईपीजी प्रतिवेदन नबुझेकामा नेपालको असन्तुष्टि सार्वजनिक। सरकारका प्रवक्ता भन्छन्, प्रधानमन्त्री तहमै भएको समझदारी पालना नहुनु दुर्भाग्यपूर्ण। संवैधानिक परिषदबाट प्रधानन्यायाधीशमा चोलेन्द्रशमशेर राणा सिफारिस। संसदीय अनुमोदन भएमा राणाले 4 वर्ष न्यायालयको नेतृत्व गर्ने। एउटै विषयमा धेरै समितिले हात हालेपछि संसदीय समिति नै विवाद। काठमाडौँ तराई द्रूतमार्गका विषयमा राज्य व्यवस्था समितिमा सभापति र मन्त्रीबीच सवाल जवाफ। सरकारका महत्त्वपूर्ण संस्थान नेतृत्वविहीन, विभागीय मन्त्रीहरूको अर्थपूर्ण अलमल। र सहिद स्मारक ए डिभिजन लिगमा संकटाको सातौं जित, एनआरटी सातौंपटक नै पराजित, एपीएफसँग जाउलाखेल 1-0ले हार्यो।
नेपाल भारत प्रबुद्ध समूह ईपीजीको प्रतिवेदन बुझ्न भारतले गरिरहेको ढिलाइलाई सरकारले दुर्भाग्यपूर्ण भनेको छ। 5 महिना अघि नै तयार भएको प्रतिवेदन ईपीजीले बुझाउन खोज्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएपछि सरकारले सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गरेको हो। मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रतिवेदन बुझ्न भइरहेको ढिलाइले दुई मुलुक बीचको सम्बन्धमा नै असर पर्ने बताए। दुवैतर्फका प्रधानमन्त्रीको तहबाट गठित प्रबुद्ध व्यक्ति समूहले 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन बुझ्न भारतीय प्रधानमन्त्री मोदी समय अभाव देखाएपछि 5 महिनादेखि अलपत्र छ। समूहका नेपाली सदस्यहरूले प्रतिवेदन बुझ्ने वातावरण बनाउन राजनीतिक तहबाट पहल हुनुपर्ने बताउँदै आएका छन्। ईपीजी प्रतिवेदनबारे सञ्चारकर्मीको प्रश्नको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले राजनीतिक पहलबारे केही त बताएनन्, तर भारतीय पक्षबाट भएको ढिलाइलाई दुर्भाग्यपूर्ण भनी टिप्पणी गरे।
त्यो उच्च स्तरको प्रधानमन्त्री तहको प्रधानमन्त्री तहमा छलफल भएर त्यसमा सहमति बनेर एमओयु भएर टिओआर बनेर र त्यसपछि फर्मेसन भएको कमिटीका कुनै एकपक्षीय कुराहरू हुँदैनन्। त्यो दुईटैको साझा प्रतिवेदन बनेको छ। त्यो समितिले 9 पल्ट बैठक गरेको छ र पहिलो बैठक पनि नेपालमा भएको थियो र अन्तिम बैठक पनि त्यसको नेपालमा भएको थियो। यद्यपि यो साँचो हो कि त्यो समिति समितिको रूपमा अहिले अस्तित्वमा छैन, तर प्रतिवेदन दुवै देशले स्वीकार गरेका व्यक्तित्वहरू रहेर बनेको प्रतिवेदन हो। त्यो प्रतिवेदन को विषयमा यो चाहिँ मान्दिन्न, बुझ्दिन्न अथवा त्यसमा यस खालको संशोधन वा करेक्सनको आवश्यकता देखियो भनेर भारत सरकारको तर्फबाट नेपाल सरकारलाई कुनै त्यस्तो कुरा आएको छैन। त्यसो भएको हुनाले सरकार के विश्वस्त छ भने त्यो तहमा भएको सहमति, त्यस आधारमा तयार भएको प्रतिवेदन नै नबुझ्ने वा बुझ्दैन भन्ने कुरामा विश्वास गर्न हामीलाई सजिलो हुँदैन र त्यो हामी पत्याउँदा पनि पत्याउँदैनौँ, त्यति सजिलो पनि छैन। र यसले फेरि यदि त्यस्तो भयो भने त्यो एक प्रकारले अलिकति दुर्भाग्यपूर्ण जस्तो हुन जान्छ र त्यसले अरू कैयौँ विषयहरूमा पनि शङ्काहरू उब्जाउने आधार पैदा हुन्छ।
सरकारले नेपालमा अवैध मानिने 200, 500 र 2000 रुपियाँका दरका भारतीय नोटहरू प्रयोग नगर्न पनि सचेत गराएको छ।
भारतीय रुपियाँ 200, 500 र 2000 का नोटहरू ल्याउन वा साथमा राख्न गैरकानुनी हुने भएकोले ती नोटहरू चलन चल्तीमा नल्याउन, नबोक्न र नराख्न सूचना प्रकाशन गर्ने निर्णय भएको छ।
भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि प्रचलनमा ल्याइएको 200 र 2000 दरका नोट सीमावर्ती बजारमा देखिन थालेको भन्दै सरकारले कारोबारमा कडाई गरेको हो। यसअघि भारत सरकारले आफ्नो देशमा नोट प्रतिबन्ध लगाउँदा नेपालको बैंकिङ प्रणालीमै भएका नोट समेत साट्न मानेको छैन। पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सरकारले साना किसानहरूले साझा सहकारी संस्थाहरूबाट लिएको ऋण मिनाहा गरेको समेत जानकारी दिए। संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि चोलेन्द्रशमशेर राणालाई सिफारिस गरेको छ।
परिषदको आज बसेको बैठकले सर्वोच्च अदालतका न्यायाधीश राणालाई सिफारिस गरेको हो। संसदीय सुनवाईबाट अनुमोदन भएमा राणाले पुस 17 गते अवकाश पाउने प्रधान न्यायाधीश ओमप्रकाश मिश्रलाई व्यवस्थापन गर्नेछन् र 4 वर्ष न्यायालयको नेतृत्व गर्नेछन्।
सर्वोच्चका बहालवाला न्यायाधीशमध्ये 3 वर्षको न्यूनतम अनुभव सम्बन्धी योग्यता पुगेका राणा संवैधानिक परिषदका लागि बाध्यात्मक रोजाइ बन्न पुगेका छन्। किनभने अर्का न्यायाधीश दीपकराज जोशी यसअघि नै संसदीय सुनवाईबाट अस्वीकृत भइसकेका थिए भने राणालाई तत्काल सिफारिस नगरे फेरि जोशी नै स्वत कायम मुकायम प्रधान न्यायाधीश हुने सकसपूर्ण स्थिति थियो। तर संवैधानिक परिषदबाट निर्विवाद सिफारिस भएका राणाको विगत पनि विवादरहित छैन।
2052मा सुरेन्द्र प्रसाद सिंह प्रधान न्यायाधीश नियुक्ति हुनै लाग्दा उमेर सच्याएको आरोपमा मुद्दा दायर गरेका राणाले पछि इजलासमा आफ्नै विरुद्ध बहस गरेपछि मुद्दा खारेज भयो। त्यही वर्ष सिंहबाटै उनले पुनरावेदन अदालतमा नियुक्ति पाए। विराटनगर पुनरावेदन अदालतमा छँदा म्यारेज जुवा होइन बौद्धिक खेल हो भनेर व्याख्या गरेपछि उनी थप विवादित भए। पूर्व मन्त्रीदेखि उच्च प्रशासक र सुरक्षा निकाय प्रमुखका दर्जनौं भ्रष्टाचार मुद्दा विषयवस्तुमै प्रवेश नगरी ढिलो दर्ता गरेको भन्ने प्राविधिक कारणबाट खारेज गरेका कारण विशेष अदालत विवादित हुँदा 3 न्यायाधीशमध्ये राणा पनि थिए। पछि यही कारण सुशीला कार्की र तर्कराज भट्टको सर्वोच्च अदालतको इजलासबाट राणासहित तिनै न्यायाधीशलाई कारवाहीको आदेश भएको थियो। तर न्याय परिषदले कारवाही गर्नुको सट्टा आदेश नै निष्क्रिय बनाइदियो। प्रधान न्यायाधीशको रोल क्रममा रहेका प्रकाश ओस्ती लगायत 4 न्यायाधीशलाई बाहिर पारेर यिनै राणा, गोपाल पराजुली लगायत 8 न्यायाधीश नियुक्ति प्रकरण उत्तिकै विवादित भएको थियो। सर्वोच्चमा छँदा पनि पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणाको दाइजोलाई वैधानिकता दिने लगायत आदेशका कारण राणा विवादित भए। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव संसदमा दर्ता हुँदा आधारहीन र प्रतिशोधपूर्ण प्रस्ताव अघि नबढाउन आदेश गरेपछि त्यसको पक्ष र विपक्षमा उत्तिकै टीका टिप्पणी भए। यो पृष्ठभूमिमा संवैधानिक परिषदबाट एकमतले सिफारिस भएका राणालाई संसदीय अनुमोदन पाएमा पनि आफ्नै छवि परिवर्तन गर्ने र अघिल्ला प्रधान न्यायाधीशका कारण गिरेको न्यायालयको साख उकास्ने चुनौती छ र 4 वर्ष न्यायपालिकाको नेतृत्व गर्ने अवसर पनि राणासँग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।
एउटै विषयमा संसदका धेरै समितिले हात हाल्दा के हुन्छ? संसदको राज्य व्यवस्था समितिमा मन्त्री र सभापति बीच जुहारी नै चलेको छ। मन्त्रीले समितिको क्षेत्राधिकारमा प्रश्न उठाएका छन् भने सभापतिले जवाफ दिनु परेको छ।
राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा द्रुतमार्ग निर्माणका क्रममा खोकनावासीले राखेको माग र उनीहरूका समस्या समाधानबारे छलफल गर्ने कार्यसूची थियो। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा उपस्थित बैठकमा सांसदहरूले द्रुतमार्गको सुरुवात बिन्दु खोकनालाई बनाउन हुने नहुने विषयमा फरक फरक मत राखे। रक्षा मन्त्री ईश्वर पोखरेलले द्रुतमार्गको नक्सा परिवर्तन नहुने स्पष्ट मात्र पारेनन्, समितिको कार्यक्षेत्रमै प्रश्न नै उठाए। विकास तथा प्रविधि समितिले यो विषय हेरिरहेकै अवस्थामा अन्य समितिले हेर्न मिल्ने हो होइन भनेर समेत प्रश्न गरे।
यो विषयमा विकास समितिमा यदि धेरै कुराहरू आयो, हाम्रो त्यो योजनासित सम्बन्धित साथीहरू आएर त्यसको जवाब पनि दिनुभयो, त्यसको एउटा व्यवस्थित ढङ्गले प्रस्तुत पनि गर्नुभयो। अब कस्तो परेछ भन्दाखेरि हामी विभिन्न समिति, यो चाहिँ part of the full parliament नै हो, तर हरेक समितिका आफ्ना एउटा टिओआर छन्। त्यो टिओआरभित्रै कन्फाइन भएर बोलियो भने अरू कुराहरू त तत्त ठाउँमा जहाँ जहाँ बोल्नुपर्ने राख्नुपर्ने राख्दा भइगयो नि।
समितिकी सभापति शशि श्रेष्ठले भने कार्यक्षेत्रमै पर्ने भएकाले छलफल गराएको जवाफ दिइन्।
राज्य व्यवस्था तथा सुशासन समितिको टिओआर बारेमा समिति पुरा जानिबदार छ। म त्यति कुरा स्पष्ट गर्न चाहन्छु।
द्रुत मार्गबारे आयोजना प्रमुख र भौतिक पूर्वाधार मन्त्रीसँग छलफल गरिसकेको विकास समितिले स्थलगत अनुगमनको तयारी गर्दैछ। द्रुतमार्ग निजगढ अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अनुगमन गरिसकेको छ। सेनाले काम गरिरहेकाले राज्य व्यवस्था समितिले पनि द्रुत मार्गमा हात हालेको छ। तर एउटै विषयमा फरक फरक समितिले हात हाल्दा आफ्नो महत्त्व घट्ने र सरकारले टेर्न छोड्नेतर्फ पनि सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
आन्तरिक र बाहिरी चुनौतीको विश्लेषण गरी सुरक्षा रणनीति तय गर्न राष्ट्रिय सुरक्षा नीतिले मार्गदर्शन गर्छ। तर 2 वर्षअघि ल्याइएको राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने न्यूनतम कानुनी संरचना बनाइएन। कतिसम्म भने मुलुककै सुरक्षा अवस्थाको विश्लेषण गरी नीति तर्जुमा गर्ने सर्वोच्च निकाय राष्ट्रिय सुरक्षा परिषद सञ्चालन सम्बन्धी कानुन समेत ल्याइएको छ।
प्रधानमन्त्री नेतृत्वको राष्ट्रिय सुरक्षा परिषदले 2073 सालमा बनाएको राष्ट्रिय सुरक्षा नीति परिमार्जनका लागि अहिले विशेष समिति बनाएको छ। टोलीमा रक्षा मन्त्री संयोजक र 11 जना अन्य विभिन्न सुरक्षा निकायका पूर्व अधिकारी सहितका सदस्य छन्। अहिले बनेको समितिले नयाँ नीति तर्जुमा गर्नु अघि अघिल्लो नीति किन कार्यान्वयनमा आउन सकेन भनेर विश्लेषण गर्नु जरुरी छ। किनभने अघिल्लो नीतिले समेटेका सङ्गठित अपराधको सञ्जाल निस्तेज पार्नेदेखि सुरक्षा अङ्गहरूको संरचना र सूचना संयन्त्र विस्तार लगायतका कुनै पनि रणनीति सही रूपमा कार्यान्वयन हुन सकेनन्, किनकि त्यसको कार्यान्वयन गर्नुपर्ने सर्वोच्च थलो राष्ट्रिय सुरक्षा परिषद हो, जसलाई सञ्चालन गर्ने कानुनी पूर्वाधार नै छैन।
हाम्रो लगानीसँग सम्बन्धित, हाम्रो वातावरणसित सम्बन्धित, हाम्रो सुरक्षा निकायहरूसित सम्बन्धित कुराहरू जुन छन् ती विषयहरूमा पनि त छलफल गर्दाखेरि त यो सुरक्षा नीति ब्रोडर अर्थमा त यो राष्ट्रिय सुरक्षा नीतिकै अङ्ग हुन् ती सबै कुरा। अहिले त साँच्चै भन्ने हो भने राष्ट्रिय सुरक्षा परिषदले जस्तो प्रभावकारी भूमिका खेल्नुपर्ने हो। अब संविधानमा अलिकति त्यसको बारेमा उल्लेख भयो, तर त्यति त काफी हुँदैन। कानुनमा ती सब कुराहरू आउनुपर्ने, यसलाई गभर्न गर्ने एउटा छुट्टै कानुनको कुरा नै अहिलेसम्म तर्जुमा हुन सकेन। हो, त्यो समस्यालाई सम्बोधन गर्नको लागि हामी अब छिटै ढिलो नगरिकन कानुन पनि तर्जुमा गर्दैछौँ।
राष्ट्रिय सुरक्षा नीतिले आन्तरिक तथा बाह्य सुरक्षा रणनीति मात्रै होइन, परराष्ट्र, खाद्य सुरक्षा, खनिज लगायतका कैयौँ विषय समेट्नेछ। तर यसको कार्यान्वयनसँग जोडिएका सुरक्षा संयन्त्र सहित सबै अवयवको समग्र पुनरावलोकन प्रयास भएकै छैन।
राष्ट्रिय सुरक्षा परिषद ऐनलाई पनि संसदमा लिएर जाने भनेर त्यो कुरा अगाडि बढाइएका थिए। त्यसैले यी कुराहरू सबै अलपत्र परेका छन्। फेरि त्यसलाई चाहिँ संस्थागत रूपमा लिएर जानका लागि परिमार्जन गरिनुहुन्न भन्ने कुरो त होइन, तर पहिला प्रयोगमा त लिएर जानु पर्यो होइन। प्रयोगमा लिएर गइसकेपछि अनि कहाँ कहाँ समस्या आयो त भने प्रयोगमा लिएर जाने संस्था जुन छन् सुरक्षा निकायहरू, ती स्वयं पनि त तिनीहरूको पुनर्संरचना र पुनर्गठन गर्नु पर्यो।
नीति नयाँ ल्याउन वा परिमार्जन गर्न सकिन्छ। नीति हेरफेर गर्नु मात्रै ठुलो कुरा होइन। मूल कुरा कार्यान्वयन गर्ने संरचना प्रभावकारी र राजनैतिक दलसहित सबै पक्षको एउटै राष्ट्रिय दृष्टिकोण बनाउन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।
प्रदेश 5 को प्रदेशसभा बैठक 4 महिना रोकिई बुधबार सुरु भएको छ। बैठकलाई प्रदेश सरकारले विधेयक अधिवेशनका रूपमा अघि बढाउने योजना बनाएको छ।
सरकारले बिजनेस दिन नसकेपछि साउन 24मा सकिएको प्रदेशसभा 5 को बैठक 4 महिनापछि बुधबार हिउँदे अधिवेशनका रूपमा सुरु भएको छ। प्रदेश सरकार सञ्चालनका लागि झण्डै 100 कानुन निर्माण गर्नुपर्नेछ, तर प्रदेश सभाले अहिलेसम्म 2 संशोधन सहित 15वटा विधेयक मात्रै पारित गरेको छ। कानुन अभावमा सरकारले गति बढाउन नसकेका बेला यो अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा अघि बढाउने सरकारको तयारी छ।
एक दर्जन जति अहिले स्वीकृति लिएरै बसेको छ। अब त्यसलाई हामी मसौदा गर्ने क्रममै छौँ र मसौदा हुँदै जान्छ, यहाँ टेबल हुँदै जान्छ। त्यसो भएको हुनाले यो सदनमा अब विधेयक आएन भन्ने गुनासो रहँदैन।
लामो समयदेखि बैठक नबस्दा बेकामे र निराश बनेका प्रदेशसभा सदस्यहरूले अब कुनै पनि बहानामा सरकारले प्रदेशसभा स्थगित गरेर एक्लै हिँड्न नहुने सुझाव दिएका छन्।
जति कानुन बन्दैछ त्यसलाई हामी जति छिटो छरितो बनाएर जनताको बीचमा ल्याउन सक्यौँ त्यो मात्रै सरकारको सफलता हुनेछ र प्रदेश सभा सदस्यहरूको सफलता हुनेछ।
अबदेखि चाहिँ यसले अगाडि लग्न सकेन भने जनतामा नैराश्यता जाग्छ, सङ्घीयताप्रति र संविधानप्रति नै वितृष्णा जाग्छ। त्यसैले अब तटस्थताका साथ काम गर्नुपर्छ, सबै मिलेर जानुपर्छ।
प्रदेशसभा सञ्चालनले सरकारको वाचडगका रूपमा रहेका सांसद र संसदीय समितिलाई क्रियाशील बनाउनेछ। यसले सरकारका लागि ऐन कानुन बनाउन मात्र होइन, सरकारले सञ्चालन गरेका योजना तथा कार्यक्रमलाई अनुगमन गरी प्रभावकारी बनाउन तथा नागरिक बीच पुर्याउन समेत सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
नेपाली कंग्रेसको महासमिति बैठक भोलिबाट काठमाडौँमा हुँदैछ। केन्द्रीय सदस्यदेखि पदाधिकारी संख्या बढाउने गरी पार्टीको विधान संशोधन बैठकको मुख्य एजेन्डा हो। समावेशी सिद्धान्त अनुसार केन्द्रीय सदस्य र पदाधिकारीको संख्या वृद्धिले पार्टीप्रति आकर्षण बढ्ने भन्दै एउटा पंक्ति प्रस्तावित विधान पारित गराउने लबिङमा छ।
कांग्रेसले विधान मार्फत केन्द्रीय समितिमा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित गर्दैछ। तर पदाधिकारीमा महिला, दलित, जनजाति, मधेसी, सामाजिक तथा भौगोलिक रूपले पछि परेका अन्य समुदायको प्रतिनिधित्व अझै सुनिश्चित भइसकेको छैन। संगठनको ढाँचा मात्र संघीयता अनुसार बनाएर आकर्षण बढाउन नसकिने भन्दै केन्द्रदेखि गाउँ तहसम्म पदाधिकारी समावेशी बनाउनु पर्ने आवाज पार्टीभित्र उठेको छ।
सम्पन्न हुन लागेको महासमितिको बैठकमा प्रस्तुत गर्ने विधानमा पनि यही समावेशी विषयले व्यापक छलफल गर्ने अवसर प्राप्त गरेको छ। हरेक केन्द्रीय सदस्यहरूले केन्द्रीय कार्य समितिको आकार बढाउनु पर्दा पनि समावेशिताको सिद्धान्तलाई आत्मसात गर्दै बढाउनुपर्छ भनिएको छ र त्यसमा पदाधिकारीको सङ्ख्या बढाउनुपर्छ भन्ने मत जोरदार ढङ्गले अगाडि आइराखेको छ र पदाधिकारीको सङ्ख्या बढाउँदा पनि समावेशी सिद्धान्तलाई आत्मसात गर्नै पर्छ भन्ने अधिकांश केन्द्रीय सदस्यहरूको धारणा छ।
पार्टीलाई समावेशी सिद्धान्त अनुसार अघि बढाउन सके अघिल्लो निर्वाचनबाट शक्तिशाली देखिएका वामशक्तिमाथि आगामी निर्वाचनमा जित हासिल गर्न सकिने कतिपय नेताको बुझाइ छ।
कम्युनिस्टहरूसँग हैन फेस गरेर जानुपर्नेछ। हामीले उनीहरूलाई अब अहिलेको अवस्थाबाट नेपाली काङ्ग्रेसलाई हामीले कसरी फेरि पुरानै साखमा फर्काउने त्यो कुरा पनि छ र धेरै कुराहरूमा हामीले फाइट गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि अब नेतृत्वले पनि बुझ्नुपर्छ। नयाँ पुस्ता र महिला, नयाँ पुस्ता र विभिन्न जुन के अरे समावेशी क्लस्टरहरू छ त्यसबाट जुन आउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अझ धेरै प्रशिक्षणको खाँचो छ। त्यस कारणले गर्दाखेरि अब यही कुराहरूलाई लिएर हामीले अगाडि बढाउनु छ भन्ने लाग्छ र महासमितिको बैठकलाई चाहिँ हामीले भरपुर उपयोग गर्नुपर्छ यो छलफलहरू गरेर।
लोकतन्त्रवादी पार्टी नै समावेशी सिद्धान्तलाई व्यवस्था गर्न नसुहाउने भन्दै पार्टीको उल्लेख्य हिस्सा प्रस्तावित विधानको पक्षमा उभिएको छ। बैठकले समावेशीकरणको निर्णय गरे पार्टीमा पुनर्जागरण हुने विश्वास नेताहरूमा छ।
महासमितिमा एउटा उत्साहको जागरण हुन्छ र महासमितिबाट मैले अपेक्षा गरेको चाहिँ के भन्दाखेरि नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालमा जुन तत्त्व नेपाली कङ्ग्रेसभित्र थियो, क्रान्तिकारी परिवर्तन गर्ने, परिवर्तनका लागि आफूलाई समर्पण गर्ने, बलिदान गर्ने नेपाली जनताका लागि, त्यो शक्ति, त्यो ताकत नेपाली काङ्ग्रेसको पुनर्जागृत ताकतका रूपमा लिएर महासमितिका साथीहरूको त्यो निर्णयबाट, त्यो शक्तिबाट प्रत्येक गाउँ तहसम्मका कार्यकर्तामा नयाँ उत्साह आउँछ भन्ने मैले विश्वास लिएको छु।
7 दशकभन्दा लामो इतिहास बोकेको काङ्ग्रेसमा आधाभन्दा बढी समय कोइराला परिवारको नेतृत्व रह्यो। पार्टी सत्तामा एउटै परिवार विशेषको दबदबा कम गरी विविधतायुक्त बनाउने अपेक्षासहित समावेशीकरणको मुद्दा बढी मुखरित भएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विराटनगर सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।
समय कटाउन होस् या मनोरञ्जनका लागि आजकल बालबालिका मोबाइल, ट्याब्लेट तथा कम्प्युटरमा गेम खेल्दै घन्टौं भुलिदिन्छन्। बालबालिका एकातिर भुलेपछि कतिपय अभिभावकका लागि त ढुक्कै भइदिन्छ, तर यस्ता अनलाइन खेल बालबालिकामा एक प्रकारको कुलत जस्तै बन्दै गएको छ।
अनलाइन र भिडियो गेमको लतमा फसेपछि बालबालिका जति बेला पनि यस्तै खेलबारे सोचेर बस्ने, परिवार, विद्यालय र समाजमा अन्तर्क्रिया नगर्ने अनि खेल्न पाएनन् भने रिसाउने, झर्कने लगायत अस्वाभाविक गतिविधि देखाउँछन्। खेल हार्दा दुखी हुने, ठूलो क्षति भएको ठानी निराश हुने भएकाले त्यसले पढाइ र अरू व्यक्तित्व विकासमा नकारात्मक असर परेको पाइएको छ।
सोसल स्टिमुलेसन एक्सपोजर जुन चाहिँ प्राप्त गर्न पर्ने हो, त्यो चाहिँ भर्चुअल दुनियाँबाट चाहिँ उनीहरूले खोज्ने अथवा त्यसबाट चाहिँ एउटा फुलफिल चाहिँ भएर चाहिँ बस्ने खालको अवस्था चाहिँ विकसित भएर गइरहेको छ। अब यसले जस्तै कि तपाईँको सोसल एङ्जाइटी बढी देखिने सोसल एङ्जाइटी भयो, तपाईँको सँगसँगै चाहिँ अरू डेभलपमेन्टका फेजमा चाहिँ उनीहरूले प्राप्त गर्नुपर्ने अचिभमेन्टहरू हुन्छ, त्यो पनि यसबाट चाहिँ भनौँ न टाढिएको अवस्था पनि यहाँनिर चाहिँ देखिरहेको छ।
बालबालिकामा बढ्दो भर्चुअल दुनियाँको लतलाई चिकित्सकहरू डिजिटल हेरोइन र इलेक्ट्रोनिक कोकिन अर्थात् लागु पदार्थको संज्ञा दिन्छन्। पढ्न मन नलाग्ने, अरू चिजमा एकाग्र हुन नसक्ने, निदाउन नसक्ने लगायत कारणले बालबालिकालाई मानसिक रूपमा मात्र होइन शारीरिक रूपमा समेत असर पुर्याइरहेको छ।
यो भिडियो गेमको कुनै पनि एप्स बनाउँदाखेरि के गरेको हुन्छ भने जब एउटा गेम खेल्छ बच्चाले, गेम खेलिसकेपछि त्यसको जित सँगसँगै त्यो जितले चाहिँ मान्छेको बच्चाको दिमागमा रिवार्डिङ सिस्टमलाई चाहिँ एउटा एक्टिभेट गर्छ। त्यो रिवार्डिङ सिस्टम एक्टिभेट गर्नु भनेको चाहिँ दिमागमा एउटा हर्मोन डोपामिन भन्ने निक्लिन्छ। त्यो डोपामिन हर्मोन भनेको आनन्दित, बच्चालाई आनन्दित बनाउने हर्मोन हो र सुरुमा त्यही हर्मोनले ऊ आनन्दित बनाउँछ र क्रमिक रूपमा उसलाई त्यो डोपामिनले चाहिँ पुग्दैन र अर्कोचोटि त्यही डोपामिन निकाल्नको लागि चाहिँ उसले बढी गेम खेल्न पर्ने अथवा छुट्टै लेभलको गेम खेल्न पर्ने हुन्छ।
आजको युगमा प्रविधि जीवनको अभिन्न अङ्ग बनेको छ, तर अनियन्त्रित रूपमा धेरै समय अनलाइन गेममा अल्झिँदा बालबालिकाको पढाइ र आनीबानी प्रभावित भएको छ। यसप्रति बेलैमा सचेत बनेर सामाजिक जीवनतर्फ नै अग्रसर बनाउन सके मात्र तपाईँ हामीले माया गरी हुर्काउन खोजेको बालबालिकाको भविष्य उज्यालो बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
नेपाल टेलिकम लगायत सरकारका महत्त्वपूर्ण संस्थान यतिखेर नेतृत्वविहीन छन्। कामै प्रभावित हुने गरी लामो समयदेखि संस्थानलाई नेतृत्वविहीन बनाइनुले विभागीय मन्त्रीहरूको नियतमा प्रश्न उठाउन थालिएको छ।
सरकारले नेपाल खाद्य संस्थानलाई राष्ट्रिय आपूर्ति कम्पनीमा परिणत गर्ने निर्णयसहित महाप्रबन्धक नियुक्तिका लागि 2074 भदौ, मङ्सिर र फागुनमा गरी 3 पटक दरखास्त आह्वान गर्यो। 24 जनाले आवेदन दिए। तर सरकारले अहिलेसम्म न संस्थानलाई कम्पनीमा परिणत गरेको छ न त 1.5 वर्षदेखि रिक्त महाप्रबन्धकको पदपूर्ति नै गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतकै नेपाल आयल निगम नेतृत्वविहीन भएको 7 महिना भइसक्यो। असोजमा प्रबन्ध निर्देशकका लागि खोलिएको विज्ञापनमा 17 जनाले आवेदन दिए। आवेदकमध्ये इन्जिनियर रमेश बस्नेतलाई नियुक्ति गर्न नेकपाले दबाब दिएको थियो। उनी विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। मन्त्रालय भने आवेदक दिएका मध्ये उपयुक्त 3 उम्मेद्वारको नाम छिटै मन्त्री परिषदमा पठाउने बताउँछ।
आयल निगमको कुरा गर्नुभएको छ। छिटै नै नेपाल आयल निगममा नयाँ कार्यकारी प्रमुख नियुक्त हुनुहुन्छ।
छिटो भन्नु केही मङ्सिर कि?
यसमा जुन छनौट समिति छ त्यो छनौट समितिले काम गरिरहेको छ। काम करिब करिब अन्तिम चरणमा पुगेको छ, सर्टलिस्ट गर्ने चरणसम्म पुगिसकेको अवस्था छ।
प्रबन्ध निर्देशक नहुँदा पेट्रोलियम पदार्थको भण्डारण स्थल निर्माणको काम अवरुद्ध छ। सरकारलाई सबैभन्दा बढी कर तिर्ने नेपाल टेलिकमले 4 महिनादेखि प्रबन्ध निर्देशक नहुँदा 4G सेवा विस्तारको कामलाई गति दिन सकेको छैन। लामो समयको नेतृत्वविहीनता र नीतिगत पहल कदमीको अभावमा टेलिकमको गुणस्तर झनै खस्किएको छ, जसको फाइदा निजी क्षेत्रका सेवा प्रदायकलाई पुगेको छ। यसले राजनीतिक नेतृत्वको नियतमाथि नै आशंका उब्जाएको पूर्व प्रशासक बताउँछन्।
यसमाथि चाहिँ म चाहिँ शङ्का गर्छु। शङ्का किन गर्छु भने यदि यसै गरी गर्ने हो भने एउटा जिम्मेदार निकाय खडा गरेर स्वतन्त्र व्यक्तिलाई, स्वतन्त्र व्यक्तिको समूहलाई यो जिम्मा किन नदिएको? जुन मन्त्रालय अन्तर्गत संस्थानमा जीएम खाली छ त्यो जीएम नियुक्तिको सिफारिस गर्नलाई त्यही मन्त्रालयको सहसचिव र उपसचिव र सहसचिवको संयोजकत्वमा कमिटी गठन गर्ने, त्यहीँबाट सिफारिस लिने, त्यही मन्त्रालयले नियुक्ति गर्ने भनेपछि अब यो काम चाहिँ निष्ठापूर्वक भएको हो भनेर भन्नलाई धेरै चिजहरू, अन्य चिजहरू धेरै ठिकठाकमा भए हुनुपर्छ।
कृषि मन्त्रालय मातहतका दुग्ध विकास संस्थानसहित 4 संस्था पनि लामो समयदेखि नेतृत्वविहीन छ। विभागीय मन्त्रीहरूले संस्थानलाई तत्काल पूर्णता दिई प्रभावकारिता बढाउन नखोज्नुले रिक्तताका बीच नाजायज मोलमलाई त गरिरहेका छैनन् भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। मातृ शिशु स्वास्थ्यका लागि सरकार र गैर सरकारी संस्थाहरूले वार्षिक ठूलो रकम खर्च गर्छन्, तर जनचेतनाको अभावमा सीमान्तकृत गोरखाका चेपाङ समुदायमा सानै उमेरमा विवाह गर्ने, वर्षेनी बच्चा जन्माउने र परिवार नियोजन नगर्ने परम्परा कम भएको छैन।
गोर्खा गण्डकी गाउँपालिका घ्यालचोक छत्तिन गैराकी 25 वर्षीय मनकुमारी चेपाङ 6 सन्तानकी आमा हुन्। वर्षैपिच्छे सन्तान पाउँदा मनकुमारीको स्वास्थ्य राम्रो छैन भने दुई छोराको सानैमा मृत्यु भयो।
छवटा बच्चामा दुईटा चार दुईटा खेर गयो, चार छ। अनि एउटा छोरा, तिनवटा छोरी, एउटा 28 महिनाको, एउटा 1 महिनाको बच्चा।
चेपाङ बस्तीमा जनचेतनाको अभाव र दयनीय आर्थिक अवस्थाका कारण सबैजसो महिलाको समस्या मनकुमारीको जस्तै छ। कम उमेरमा विवाह गर्ने, कम जन्मान्तरण, नियमित गर्भजाँच अभावले महिलाहरूमा विभिन्न स्वास्थ्य समस्या देखिने गरेका छन्। चेपाङ समुदायमा परिवार नियोजनका साधनको प्रयोगबारे अहिले पनि अनभिज्ञता छ भने मातृ शिशु मृत्युदर बढ्दै गएको छ।
जति दिन्छ भगवान्ले त्यो हात थाप्ने बसिरहने, अपरेसन गर्नु हुँदैन भनेको हुँदाले यहाँ गरेको छैन।
चेपाङ बस्तीमा जिल्ला स्वास्थ्य कार्यालयका आकल झुकल कार्यक्रम बाहेक 3वटा गैर सरकारी संस्थाले चेतना विस्तारको कार्यक्रम त गर्दै आएको छ, तर प्रभाव भने देखिएको छैन। गोर्खामा परिवार नियोजन, मातृ शिशु स्वास्थ्य, पोषणका क्षेत्रमा मात्रै 7वटा संस्था कार्यरत छन्।
चेपाङ समुदायको लागि भनेर छुट्टै कुनै विशेष कार्यक्रमहरू त सञ्चालन गरेको छैनौँ। तथापि हाम्रो नियमित कार्यक्रमहरू, मातृ शिशु स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू महिला स्वास्थ्य स्वयंसेविका मार्फत, स्वास्थ्य कर्मीहरू मार्फत सञ्चालन भइरहेका छन्।
गण्डकी र सैदलखन गाउँपालिकामा गरी गोर्खामा चेपाङ समुदायको जनसङ्ख्या 3446 छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
राष्ट्रिय परीक्षा बोर्डले असोज 20 गते प्रकाशन गरेको कक्षा 11 को विज्ञान संकायको नतिजामा लापरवाही भएको भन्दै विद्यार्थी पढाइ नै छाडेर 2 महिनादेखि आन्दोलनमा छन्। आन्दोलनका कारण गण्डकी प्रदेशका 2700 भन्दा बढी विद्यार्थीको 12 कक्षाको परीक्षा प्रभावित हुने भएको छ।
राष्ट्रिय परीक्षा बोर्डले 2075 जेठमा सञ्चालन गरेको कक्षा 11 को परीक्षाको नतिजा असोज 20 गते प्रकाशन गर्यो। गणित, रसायनशास्त्र र भौतिकशास्त्र विषयमा गण्डकी प्रदेशका विद्यार्थीको नतिजा राम्रो आएन। अधिकांश विद्यार्थीको नतिजा यी तीन विषयमा डी र ई ग्रेड आयो। त्यति मात्रै होइन, परीक्षामै समावेश नभएका विद्यार्थी नतिजामा पास भएर आएपछि लापरवाहीको रहस्य खुल्यो। नतिजा प्रकाशनमा भएको लापरवाहीप्रति विरोध जनाउँदै करिब 2 महिनादेखि आन्दोलनमा रहेका विद्यार्थीले 4 दिनदेखि राष्ट्रिय परीक्षा बोर्डको प्रदेश कार्यालय अगाडि रिले अनसन गरिरहेका छन्। उत्तर पुस्तिका पुनः जाँच गर्नुपर्ने विद्यार्थीहरूको माग छ।
चेकै नगरिकन दिए जस्तो के। अनि हाम्रो भविष्यसँग त धेरै उस भयो नि त यो 11 कोले गर्दाखेरि। 12 पनि 3 महिना भइसक्यो पढ्न राम्ररी पाएको छैन।
आन्दोलनरत गण्डकी प्रदेशका 2700 भन्दा बढी विद्यार्थीको कक्षा 12 को परीक्षाको तयारी गर्ने बेला भइसकेको छ। आन्दोलन साम्य पार्न राष्ट्रिय परीक्षा बोर्डले नियम परिवर्तन गरी दुईवटा विषयमा सी ग्रेडसम्म ल्याउनेले पुनः परीक्षा दिन सक्ने व्यवस्था गर्यो। यसअघि डी आएको एउटा विषयमा मात्रै पुनः परीक्षा दिन पाउने नियम थियो।
रिटोटलिङबाट चाहिँ चित्त नबुझेको अवस्थामा कपी हेर्न पाउने प्रोभिजन पनि छ। फेरि कपी, आफ्नो कपी चाहिँ हेर्न पाउने अवस्था छ। त्यो कपी हेर्ने र यसको मतलब कपी हेरिसकेपछि अब कपीमा सुधार गर्न पर्ने, कम आएछ बढी आउनु पर्ने रहेछ भनेर चाहिँ क्लेम गर्न त पाइएन, तर यथास्थिति भनौँ यथार्थ अवस्थाको बोध गर्न चाहिँ पाइन्छ।
12 कक्षाको परीक्षा नजिकिँदै गर्दा पढाइ नै छाडेर अनसनमा बसेका सयौं विद्यार्थीको भविष्य अन्यलमा छ। विद्यार्थीको आन्दोलन साम्य पार्न राष्ट्रिय परीक्षा बोर्डको नियम परिवर्तन गरेर मात्र हुँदैन। विभागीय निकायले यस विषयमा गम्भीर छानबिन गरी आगामी दिनमा यस्ता घटना नदोहोरिने वातावरण बनाउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहको मातहतमा रहने भनिएका कार्यालय जिल्लामै पुनर्स्थापित गर्ने तयारीलाई के भन्नुहुन्छ? ए संघीयताको मर्म विपरीत, बी व्यवहारिक आवश्यकता र सी कर्मचारी अटेरी हुनुको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संघीयताको मर्म विपरीतमा 69%, बी व्यवहारिक आवश्यकतामा 21% र सी कर्मचारी अटेरी हुनुको परिणाममा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न रहेको छ, एउटै विषयमा धेरै संसदीय समितिले किन चासो देखाएका होलान्? ए कार्यक्षेत्र स्पष्ट नभएर र बी चर्चामा आउन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
पाल्पा दरबार पुनर्निर्माण गरी 3 वर्ष अघि नै सङ्ग्रहालय बनाइएको हो। सङ्ग्रहालयमा हेर्नलाई सामग्री भने अहिलेसम्म राखिएको छैन। यसै विषयमा आज हामीले पाल्पामा सोधेका छौँ, सङ्ग्रहालय किन खाली राखिएको होला र पर्यटकलाई आकर्षित गर्न कस्ता सामग्री राख्नु पर्ला?
पाल्पामा भएका ऐतिहासिक वस्तुहरूलाई पनि राम्रोसँग समेट्न सकियो भने अझ प्रभावकारी होला भन्ने लाग्छ।
इतिहासको हिसाबले र यहाँ हिजो राजा रजौटाहरूले राज गरेको ठाउँको हिसाबले पुराना जुन कला र संस्कृतिले भरिएका विभिन्न चिजहरू छन्, ती चिजहरू राख्दा नै उचित हुन्छ।
पहिचान झल्किने खालका सामग्रीहरू राखियो भने सङ्ग्रहालयको अस्तित्व हुन सक्छ।
जहाँ चाहिँ ऐतिहासिक, सांस्कृतिक, धार्मिक सबै कुरा झल्कने खालको चाहिँ यसो सङ्ग्रहालय बनाउनु उपयुक्त होला।
यसलाई प्रदेश स्तरको एउटा महत्त्वपूर्ण सङ्ग्रहालयको रूपमा अगाडि बढाउन सकिन्छ।
पाल्पा दरबारलाई मात्रै सीमित नगरेर यो पर्खालभित्रकोलाई चाहिँ एउटा बगैँचाको जस्तो बनाएर अलिकति विकसित गरेर मान्छे त्यहाँ आएर बस्ने, पठन पाठन पनि गर्न मिल्ने खालको चाहिँ र घुम्न रमणीय र बच्चाहरू खेल्नका लागि पनि उपयुक्त पार्क बनाउन सकियो भने यसले अझै महत्त्व बोक्छ।
पुराना सामग्रीहरू छन् जुन अहिले हामीले उत्पादन गर्न सकिँदैन, ती सामग्रीहरू ल्याएर हामीले यो सङ्ग्रहालयमा राख्न सकियो भने अहिलेको नयाँ पुस्ताहरूलाई त्यो सामग्रीहरू कसरी बन्छ, के रहेछ, हामीभन्दा पहिलाको पुस्ताहरूले कसरी प्रयोग गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ जानकारी हुन्छ।
हिजो युद्ध गरेका चाहिँ योद्धाहरू, यहाँ स्थानीय स्तरमा पाइने सामग्रीहरू, गाउँघरमा ढिकी झातोहरू प्रयोग गरिने पुराना सामग्रीहरू राखी पाल्पालाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चिनाउनु उपयुक्त हुन्छ जस्तो लाग्छ।
54 कोठा रहेको पाल्पा दरबार सङ्ग्रहालय रित्तो राख्नुभन्दा यसमा सामग्री व्यवस्थापनको खाँचो छ। दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापन नहुँदा कार्यालय खोल्ने मात्र काम भएकाले अब यसको तीव्र गतिमा काम हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सहिद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबले सातौं जित निकाल्दै लिगको शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङ्दीसँगको अङ्क बराबरी गरेको छ। यस्तै जाउलाखेलले सशस्त्र प्रहरीको एपीएफ र सरस्वतीले एनआरटीलाई समान 1-0 गोलले पराजित गरे। सात दोबाटो स्थित एन्फा मैदानमा हिमालयन शेर्पा विरुद्धको खेलमा सङ्कटाले 14 मिनटभित्र 2 गोल गर्यो। सुरुदेखि नै आक्रामक देखिएको सङ्कटाका लागि सेड्रिक अवाले 11औं मिनटमा पहिलो गोल गरे। त्यसको 3 मिनटपछि हिमालयनको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै सङ्कटाले गोल थप्यो। अमित तामाङको प्रहार डिफेन्स लाइनले क्लियर गर्न ढिलो गर्दा दिपेश आले मगरले रिबाउन्डमा गोल गरे। जितपछि सङ्कटा लिगको दोस्रो स्थानमा उक्लिएको छ। सङ्कटा र एक खेल कम खेलेको मनाङको समान 21 अङ्क छ। अर्को खेलमा विभागीय टिम एपीएफ क्लब जाउलाखेलसँग 1-0 गोलले स्तब्ध भयो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलमा 49औं मिनटमा अफिज लावलले गरेको गोल जाउलाखेलको जितका लागि पर्याप्त बन्यो। जितसँगै जाउलाखेलले 7 अङ्क जोडेको छ। एन्फा मैदान हलचोक स्थित मैदानमा भएको अर्को खेलमा एनआरटीमाथि हाबी भएको सरस्वतीले गोल गर्न भने निकै समय लगायो। खेलको 9औं मिनटमा सरस्वतीको प्रहार पोस्ट नजिकबाट बाहिरियो। 25औं मिनटमा स्ट्राइकर ओलुसुला इब्राहिमको प्रहार सरस्वतीका गोलकिपर अजित प्रजापतिले बचाए। सरस्वतीले दोस्रो हाफको सुरुमा गरेको प्रहारमा पनि गोलकिपर अजित बाधक बने। 72औं मिनटमा सरस्वतीले पेनाल्टीको अवसर पाएको, जसलाई सदुपयोग गरी भिक्टरले सरस्वतीलाई 1-0 को अग्रता दिलाए। तर 80औं मिनटमा पाएको गोलको मौकामा भने भिक्टर चुके। 84औं मिनटमा एनआरटीका फ्रान्सिस दोहोरो पहिलो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि पनि सरस्वतीले फाइदा उठाउन सकेन। जितसँगै सरस्वतीले 8 खेलबाट 9 अङ्क बनाएको छ। सातौं हार बिहोरेको एनआरटीको भने मात्र 1 अङ्क छ। मनोहर बस्नेत नेपाली बक्सिङमा म्याक्स नामले चिनिन्छन्। एक दशकभन्दा बढी समयदेखि बक्सिङ खेलिरहेका 31 वर्षीय म्याक्स आफूलाई प्रोफेसनल बक्सरका रूपमा स्थापित गराउन प्रयासरत छन्। प्रोफेसनल खेलका लागि शुक्रबार जापान जान लागेका मनोहरले नेपाली खेलाडीका लागि प्रोफेसनल बक्सिङको ढोका खोल्न चाहेका छन्।
जापानको योकोहामामा हुन लागेको प्रोफेसनल बक्सिङ प्रतियोगितामा म्याक्सले 78 केजी तौल समूहको लाइट हेभीवेट विधामा प्रतिस्पर्धा गर्दैछन्। नेपालमा स्तरीय प्रोफेसनल बक्सिङ च्याम्पियनसिपको सुरुवात गरेका म्याक्स यो अवसरलाई करियरको अहिलेसम्मकै ठूलो सफलता मान्छन्।
It's a golden opportunity मेरो कन्ट्रीमा भन्नुपर्दाखेरि, किन भन्दाखेरि तपाईँको अमेरिका, युके र जापान फाइटिङ आर्ट्सको लागि एकदमै राम्रो मनी वाइज भनौँ न, आर्थिक उसको लागि चाहिँ एकदम राम्रो कन्ट्री मानिन्छ। र मलाई जहाँसम्म सुनेको तपाईँको तिनवटा चारवटा फाइट पश्चात चाहिँ एउटा फाइटरले राम्रो पैसा कमाउनु, मिलियन्स अफ डलर कमाउनु मिल्छ।
म्याक्सले यसअघि नेपालभन्दा बाहिर भारतमा प्रोफेसनल सुपर बक्सिङ लिग खेलेका थिए।
नेपाली भएर प्रोफेसनल बक्सिङ खेल्ने म्याक्स एक्लो खेलाडी भने होइनन्। नेपाल बाहिर रहेका केही खेलाडीले प्रोफेसनल बक्सिङमा भाग लिइरहेका छन्, तर म्याक्सको उद्देश्य नेपाली खेलाडीका लागि अन्तर्राष्ट्रिय प्रोफेसनल बक्सिङ प्रतियोगिताको बाटो बनाउनु हो।
म मेरो ट्यालेन्ट त देखाएर र समस्त नेपाली बक्सरहरूको लागि ढोका खोल्न चाहन्छु। मेरो मेन गोल चाहिँ त्यो नै हुनेछ। मलाई पैसा क्यास मैले अहिले हेरेको छैन। सो मेरो गोल चाहिँ त्यो नै हो पहिला।
अझै पनि नेपालमा एमेच्योर र प्रोफेसनल बक्सिङबारे सबैलाई थाहा छैन। प्रोफेसनल बक्सिङ भनेको खेलाडी आर्थिक रूपमा सम्पन्न हुने माध्यम पनि हो। विश्व खेलकुदमा प्रोफेसनल बक्सिङ लोकप्रिय र प्रतिष्ठित मानिन्छ।
प्रोफेसनल चाहिँ तपाईँको अब मिडिया, मल्टिमिडिया, त्यो प्रोफेसनल प्रमोटिङ हिसाबले पनि एकदम गरिरहेको हुन्छ। नेपालमा चाहिँ कसरी हेरिँदो रहेछ भने अलिकति चाहिँ अब यो प्रोफेसनल बक्सिङ हाम्रो एमेचर खाइदिन्छ भने त्यो बिल्कुल पनि होइन। एमेचर गरिसक्यो भने त प्रोमा आउनु पाउँछ र प्रोफेसनल बक्सरले नै एमेचर बक्सरलाई लिफ्ट गर्छ।
चारपटकका राष्ट्रिय च्याम्पियन म्याक्स नेपाल बक्सिङ सङ्घमा भएका अनियमितताका विषयमा बोलेपछि 3 वर्ष प्रतिबन्धमा परेका थिए। सङ्घसँगको चिसो सम्बन्धका कारण उनले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जाने मौका गुमाए, तर पछिल्लो समय भने उनी सिनियर खेलाडीसँग मिलेर नेपालमा प्रोफेसनल बक्सिङको विकासमा लागि परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।